नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक गतिविधिमा राजनीतिक घटनाक्रममा चिरफार गर्दैछौँ। हाम्रो देशमा तिनै तहको निर्वाचन भइसकेपछि जनताले धेरै अपेक्षा गरेका थिए, अब देशमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, सम्पूर्ण नेपाल बन्छ र राजनीतिक स्थायित्व देशले प्राप्त गर्छ भनेर धेरै जनताको चाहना थियो। त्यो चाहना पुरा भएन। किन भएन त? जनताको चाहना अनुसार सरकारले किन काम गर्न सकेन त? प्रतिपक्षको दृष्टिकोणमा आँखामा वर्तमान सरकार कति सफल कति असफल त? नेपाली कङ्ग्रेस देशको जुन किसिमको अहिले भूमिकामा छ, प्रमुख प्रतिपक्षी दलको रूपमा काङ्ग्रेस छ, तर पनि काङ्ग्रेसले पनि किन प्रभावकारी रूपमा आफ्नो भूमिकालाई जनताको सामु लिएर जान सकेन? कहाँ चुक्यो कङ्ग्रेस, कहाँ चुक्यो सरकार? अथवा देशमा फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि किन बेला बेलामा आक्रमण हुन थालेको छ त? गणतन्त्रको विकल्प छ, संहिताको विकल्प छ हाम्रो देशमा छैन भनेर धेरैले भन्छन्। तर पनि अहिले राजनीतिक रूपमा दलहरूको बीचमा सहमति, सहकार्य र एकता अनिवार्य आवश्यकता छ सत्तापक्ष र प्रतिपक्षको बीचमा। शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन, आयोगहरू बन्न सकेको छैन, अध्यक्षमा अझै पनि सहमति हुन सकेको छैन, आयोगको अध्यक्ष कसलाई बनाउने भन्ने बारेमा। यो अवस्थामा के होला त? हाम्रो बीचमा शान्ति प्रक्रिया पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व, नेपाली कङ्ग्रेसको प्रभावशाली नेता, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब चाडबाड सकिँदैछ, देशको राजनीति कता जाला ठ्याक्कै भन्नुहोस् है।
होइन, अब देशको राजनीति त देखिहाल्नु भएको छ। एउटा चाहिँ नि दुई तिहाईको समर्थन भएको सरकार बनेको थियो, जनतामा आकाङ्क्षा पनि निकै जगाएको थियो, आशा पनि गरेका थिए, तर अहिले जनता निराश भएका छन्। र अब मूल कुरो त के छ भने ऋषिजी हेर्नुहोस्, अहिलेको जो नयाँ हाम्रो संविधान छ नि, त्यो संविधानलाई राम्रोसँग कार्यान्वयन गर्ने कुरो चाहिँ नि त्यति सजिलो छैन। तीनवटा सरकार छन् अब। अहिले हिजो एउटा सरकार थियो, अहिले 761वटा सरकार छन्, होइन? अब तीन तहको सरकारको बीचमा कार्य विभाजन संविधानले एउटा तोकेको छ। संविधानले जुन चाहिँ कार्य विभाजन, अधिकार विभाजन, शक्ति विभाजन तोकेको छ, त्यो अनुरूप कानुनहरू बनाउनु पर्ने, त्यो अनुरूप संस्थागत क्षमता निर्माण गर्नुपर्ने, त्यो अनुरूप चाहिँ नि जुन प्रकारका चाहिँ आकाङ्क्षाहरू जागेको छन् त्यो साधन स्रोतको चाहिँ नि वित्तीय प्रबन्ध गर्नुपर्ने इत्यादि धेरै कुरो। मूल कुरो चाहिँ नि मैले चाहिँ पटक पटक भन्दै आएको छु, संस्थागत क्षमता निर्माण गर्नु पर्यो, इन्स्टिट्युसन बिल्डिङ निर्माण गर्नु पर्यो। त्यसको लागि उचित ठाउँमा उचित मान्छेहरू चाहिए, प्रशिक्षित मान्छे ठाउँ ठाउँमा चाहिए। तर अहिले दुर्भाग्यवश के छ भने चाहिँ नि तल्लो तहमा त चाहिँ नि साँच्चीकै संस्थागत क्षमता नै छँदै छैन भने पनि हुन्छ, कर्मचारी नै छैनन् त्यहाँ। त्यो बिचको तहको चाहिँ नि प्रदेशको सरकारमा पनि कर्मचारीहरूको अभाव छ। कतिपय मामलामा अधिकारकै बारेमा चाहिँ केन्द्र र चाहिँ प्रदेशको झै झगडा भइराखेको छ। केन्द्रीय सरकारमा त अलिकति अधिक अधिकार सम्पन्न हुनुपर्ने, त्यहाँ पनि ठिक ठाउँमा ठिक मान्छेहरू छैनन्। त्यसकारण चाहिँ नि दुई तिहाई सरकार छ, दुई तिहाईको बहुमत पाएको सरकार छ, हामीले जे बोले पनि भइहाल्छ भनेर चाहिँ नि खालि भाषणको भरमा बोलेपछि भइहाल्छ भन्ठान्छन्। त्यसको लागि कुन प्रकारको क्षमता चाहिन्छ, कुन प्रकारका इमान्दारिता चाहिन्छ, कुन प्रकारको इन्टिग्रिटी चाहिन्छ, चुहावटलाई कसरी रोक्न सकिन्छ, त्यस्तै मितव्ययिता कसरी कायम गर्ने, अनुशासन कसरी कायम गर्ने, त्यो चाहिँ नि यो सरकारको चाहिँ त्यसमा सरकारको कुनै पनि चिन्ता देखिँदैन। त्यसो भएर अहिले जनताहरू निराश भएका छन्।
अब देशमा अन्यलता बढिरहेछ, राजनीतिक स्थायित्व छ नि त, दुई मतको सरकार छ, तर पनि आर्थिक विकास र समृद्धिको कुरा गर्दाखेरि तपाईँ पनि विकास प्रेमी नेता हो। वर्तमान सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ,
बिल्कुलै छ, हो।
तर त्यसमा तलमाथि हुने सम्भावना कतिको देखाएको छ काङ्ग्रेसले?
होइन, अब सरकार मात्रै 5 वर्ष टिकेर त केही पनि अर्थ छैन। प्रशासन संयन्त्रमा चाहिँ स्थिरता छैन, किनभने एउटा मन्त्रालयमा चाहिँ नि सचिवहरू चाहिँ नि वर्ष दिनमै 3 चोटिसम्म बदलिएका छन्। अब एउटै अनि अर्को कुरो चाहिँ नि अब दुई तिहाईको समर्थन पाएको सरकार छ भने त अब निर्णय लिन पनि अलिकति कडा निर्णय पनि लिन सक्नुपर्छ। जस्तो मेरो पार्टीका फलानुको मान्छे र मेरो मान्छेलाई नै चाहिँ फलानु ठाउँमा राख्नुपर्छ भने त्यहाँभन्दा त माथि उठ्न सक्नु पर्यो नि। त्यसकारण जुन सरकार बलियो छ, बलियो सरकारले चाहिँ नि सही निर्णय गर्नको लागि अलिकति कठिन निर्णय चाहिँ कठिनतापूर्वक चाहिँ नि फलानु रिसौला र फलानु चाहिँ खुसौला भनेर चाहिँ होइन, देशको लागि यो प्रशासन अथवा व्यवस्थापन, यो सत्ता चलाउनको लागि व्यवस्थापन गर्नको लागि कुन कुरो उचित छ, परिणाम केबाट बढी निस्कन्छ, राष्ट्रलाई चाहिँ विकासको बाटोमा कसरी लान सकिन्छ, त्यसको आधारमा निर्णय लिनुपर्ने हो। तर त्यो दुर्भाग्यवश भएको छैन। तपाईँले देख्नु भएको छ अहिले संवैधानिक आयोगहरूमा पनि चाहिँ अहिले असरल्ल भएर चाहिँ बेवारिसी भएर बसेका छन्। अब चाहिँ यो चाहिँ यो ट्रुथ एन्ड रिकन्सिलिएसन एक्ट छ, टिआरसी माने कमिसन छ, त्यस्तै गरी बेपत्ता छानबिन कमिसन छ। 60,000 भन्दा बढ्ता चाहिँ उजुरीहरू परेका छन्। अब सबै असरल्ल भएर बसेका छन्, न्याय पाएका छन्।
द्वन्द्वपीडित जनताले अझै पनि न्याय पाएका छैनन्। राज्य पक्षबाट पनि द्वन्द्व पक्षबाट पनि जतिखेर जनताहरू प्रताडित भएका थिए उनीहरू अहिले पनि तडपिरहेका छन्, रोइरहेका छन् द्वन्द्वपीडितका परिवारहरू, बेपत्ता परिवारहरू।
हो, बिल्कुलै बिल्कुलै। हेर्नु, उनीहरू त रुनु त, उनीहरू त रोएका, उनीहरू मात्रै रोएका होइनन्, अन्तर्राष्ट्रिय समुदायले पनि आपत्ति गरिराखेका छ। जो United Nations Human Rights कमिसनर्सहरू 6 जनाले लेखेर पठाए, द्वन्द्व पीडितहरूको आवाज पनि सुन्नु पर्यो होइन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका चाहिँ यी ट्रान्सिसनल एक्ट, यो चाहिँ यो के कालीन ट्रान्सिसनल सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्नुपर्छ।
सङ्क्रमणकालीन न्याय,
यहाँका मानव अधिकार सम्बन्धी संस्थाहरूबाट पनि परामर्श लिने र द्वन्द्व पीडितहरूको चाहिँ आवाजको पनि कदर गर्दै यी कानुनहरू सुधार गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले। अनि जुन प्रकारले अहिले चाहिँ नि पार्टीगत आधारमा र यो पार्टीका मान्छेहरू बसेर छान्ने कुरो छ त्यो पनि ठिक भएन भनेर उनीहरूले लेखेर पठाएको छन्। इन्टरनेसनल ज्युरिस्ट कमिसनले चाहिँ लेखेर पठाएको छ। त्यसकारण द्वन्द्व पीडित त चाहिँ नि रुवावासी छँदैछ, मानव अधिकार सम्बन्धी संस्थाहरू पनि आपत्ति गरिराखेका छन्, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आपत्ति गरिराखेका छन्। यस्तो देखिन्छ। अब कतिपय अरू संवैधानिक आयोगहरू चाहिँ जो छन् त्यसका नियुक्तिका बारेमा पनि कहिले विपक्षी दलको नेतै नभइकन पनि निर्णय गरिदिएको छ, मेरो मान्छे र तेरो मान्छे भनेको छ, कुन ठाउँको लागि को उपयुक्त भन्ने त्यसको कुनै
के शान्ति प्रक्रिया निष्कर्षमा पुग्नुपर्छ हाम्रो देशमा नेपाली जनताको चाहना हो।
हो।
गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रचण्ड मात्रै हुनुहुन्छ। तपाईँलाई विश्वास छ शान्ति प्रक्रिया हाम्रो देशको अब टुङ्गिन्छ?
हेर्नुहोस्,
धेरै चुनौती छ नि डाक्टर साहब, अन्तर्राष्ट्रिय क्षेत्रले एकदम हेरिरहेको छ नेपालको शान्ति प्रक्रियाबारे।
होइन, त्यो बिल्कुलै थियो। शान्ति प्रक्रियाका विभिन्न पक्षहरू त सफलतापूर्वक सम्पन्न भएका हुन्। एउटै कुरो चाहिँ नि यो सङ्क्रमणकालीन न्यायका सन्दर्भमा चाहिँ नि एउटा 3-4वटा शान्ति प्रक्रियाका बुँदाहरू थिए। यिनीहरूका जस्तो लडाकुहरूको समायोजनको कुरो थियो, संवैधानिक निर्माणका कुराहरू थिए। तीभन्दा अर्को एउटा पक्ष चाहिँ के हो भने चाहिँ यही सङ्क्रमणकालीन न्याय हो,
द्वन्द्व पीडितलाई न्याय दिनु पर्यो नि त, मलमपट्टि त लगाउनु पर्यो त्यो घाउमा,
द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्ने। त्यो सम्बन्धमा चाहिँ नि केही पनि काम भएको छैन भने पनि भयो। हिजो चाहिँ आयोगहरू गठन भए, 3-4 वर्ष त्यही आयोग रह्यो, तै पनि केही पनि काम गर्न सकेन।
तर आयोगले केही पनि काम गर्न सकेन, त्यो मोह पुर्याउन सकेन।
किनभने आयोगका सदस्यहरू माने आयोगका सदस्यहरू नै जुन कानुन थियो त्यो कानुनसँग सन्तुष्ट थिएन। हाम्रै न्यायपालिकाले यो कानुन संशोधन गर्नुपर्छ भनेर सर्वोच्चले पनि कतिपल्ट भनेको छ। द्वन्द्वकालीन यो द्वन्द्व पीडितहरूलाई पनि यो मान्य छैन। भनेपछि हाम्रो शान्ति प्रक्रियाको सम्बन्धमा अहिलेसम्म काम हुन नसकेको एउटा चाहिँ अत्यन्त चाहिँ दुर्भाग्यपूर्ण चाहिँ कम्पोनेन्ट पक्ष चाहिँ यो सङ्क्रमणकालीन न्याय
तर अब कङ्ग्रेस पार्टी आज अपोजिसनमा छ, शेरबहादुर देउवा काङ्ग्रेस संसदीय दलको नेता हुनुहुन्छ र प्रचण्ड र शेरबहादुर देउवा मिलेर शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सबैको भनाइ छ। किन भन्दाखेरि शेरबहादुर देउवा द्वन्द्वकालीन अवस्थामा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर प्रचण्डले सशस्त्र द्वन्द्व गर्नुभयो। काङ्ग्रेस र कम्युनिस्ट खास गरी भनियो भने आजको दिनमा तत्कालीन माओवादी र कङ्ग्रेसको बिचमा एउटा सहमति त हुनु पऱ्यो नि। अन्तर्राष्ट्रिय क्षेत्रले त धेरै किसिमको टिका टिप्पणी गर्न थाल्यो नि डाक्टर साहब नेपालको बारेमा।
हो। हो हो।
अब यसलाई कसरी हामीले टुङ्गोमा पुर्याउने त?
त्यसै कारण उहाँहरू बस्दा पनि जस्तो चाहिँ नि विपक्षी दलको नेता र सत्ता दलको नेता बस्दा पनि चाहिँ नि अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई सम्मान गर्नुपर्छ, त्यसलाई ध्यानमा राखेर त्यसको सम्मान गर्दै निर्णय लिन सक्नुपर्छ। तर अहिले पनि जो जसरी चाहिँ अहिले उहाँहरू बसिरहनु भएको छ त्यो प्रवृत्ति चाहिँ मैले बाहिरबाट देख्दाखेरि त्यति
किन तिनजना नेता बस्नुहुन्छ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, तर उहाँहरू सहमतिमा कहिले पनि पुग्नुहुन्न।
हो हो छैन छैन छैन।
धेरै भइसक्यो बैठकमा बसेको पनि। के कारणले होला त्यहाँ उहाँहरूको बिचको द्वन्द्व र विवाद किन भइरहेछ?
अनि भित्र कुरा के के भइराखेको छ त्यो त म जान्दिनँ।
पार्टीमा ब्रिफिङ हुँदैन र शेरबहादुर देउवाले तपाईँहरूसँग कुरा गर्नु,
अब फलानुलाई बनाउनु पर्छ र ढिस्कानोलाई बनाउनु पर्छ भनेर एउटा नेताले भन्ने, त्यसको लागि उपयुक्तताको भन्दा पनि मेरो नजिकको मान्छे र चाहिँ उसको नजिकको मान्छेको आधारमा मात्रै भएपछि त अनि त्यो त मिल्दैन नि। एउटालाई मान्ने हुने हो भने अर्कोलाई मान्ने हुँदैन। त्यो तेरो गुट र मेरो गुट होइन, त्योभन्दा माथि उठेर यो विषयको लागि उपयुक्त मान्छे को हो चाहिँ नि सिभिल सोसाइटी बाहिर भने हेरौँ होइन, चाहिँ नि जो यहाँको चाहिँ नि जो कानुनी व्यवसायहरू चाहिँ नि जो छ, यो सम्बन्धमा अनुभव भएका, ज्ञान पनि भएका, अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि भएको, स्वीकार्य हुने त्यस्ता व्यक्तिलाई राखौँ भनेर चाहिँ नि भने भए हुन्थ्यो। त्यो
त्यसो बिचको मान्छे राख्नु, स्वतन्त्र मान्छे राख्नु पर्यो होइन?
स्वतन्त्र मान्छे राख्नु हुँदैन, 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 बिल्कुल बिल्कुल।
कुनै पनि पोलिटिकल पार्टीको मान्छे राखेर त्यहाँ समस्याको समाधान हुँदैन। त्यो कुरा किन नेताहरूले नबुझेका, काङ्ग्रेस कम्युनिस्ट किन नबुझेको?
त्यो दुर्भाग्यवश के भने चाहिँ नि हेर्नु ऋषिजी, त्यसकारण मैले त मेरो एउटा किताब पनि निस्कँदैछ, त्यसमा मैले अहिले नेपालको समस्या भनेको गभर्नेन्सको एउटा गम्भीर समस्या भनेको गभर्नेन्सको समस्या धेरै छन्, तर तीमध्ये सबभन्दा प्रमुख समस्या चाहिँ के समस्या चाहिँ हाम्रो गभर्नेन्सको समस्या हो, सुशासनको अभाव हो।
अहिले त आफ्नो मान्छे छानिरहेको छन् उनीहरूले।
सही ठाउँमा सही मान्छे ल्याउने अनि चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ माने छनौट गर्ने, जिम्मेवारी कसलाई कहाँ दिने भन्ने कुरो, त्यसमा वरिष्ठता र चाहिँ उत्कृष्ट व्यक्तित्व, यो ठाउँको लागि उत्कृष्ट अनुभव र चाहिँ क्षमता भएको को छ त्यसको आधारमा चाहिँ छान्ने त्यो प्रवृत्ति हुनुपर्नेमा मेरिटोक्रेसी, मेरिट बेस्ड एउटा सेलेक्सन हुनुको बदला चाहिँ नि राजनीतिक चाहिँ नि एउटा नजदिक को छ, favouritism, political favouritism, partisan affiliation, दलगत निकटताका आधारमा र चाहिँ नि व्यक्तिगत निकटताका आधारमा चाहिँ नि मान्छेहरू छनौट गर्ने। अनि त्यो भइसकेपछि मेरो मान्छे र तेरो मान्छे भएपछि त्यसले बदमासी नै गर्यो भने पनि अनि संरक्षण गर्ने, उसलाई डर पनि हुँदैन। त्यसकारण यो प्रवृत्ति बढ्यो। हाम्रो चाहिँ नि हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ नि के भने यही हो अहिले।
किनभने सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर हामीले धेरै पटक बहस गरेका छौँ। डाक्टर साहब, तपाईँले अध्ययन पनि गर्नुभएको छ। आर्थिक अनुशासन आज देशको आवश्यकता हो।
हो हो हो
कम्युनिस्ट सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रले सहयोग गरेको छ कि छैन नेपाललाई, भन्नुहोस् त?
होइन, अहिले पनि अन्तर्राष्ट्रिय समुदायले समर्थन सहयोग गरेको छ। हिजो हाम्रो समयमा कतिपय चाहिँ सम्झौता भइसकेका थिए, ती सम्झौता भएका चाहिँ आयोजनाहरूको रकम पनि चाहिँ अहिले आउँदैछ। काम हुँदै गएपछि नै पैसा आउँछ, कामै भएन भने हिजो सम्झौता भएको भए पनि काम रोकिएर बसेको हुन्छ। अब विदेशीले त के भने चाहिँ नि कुनै यति रकम यो योजनाको लागि दिने भनेर सम्झौता भए पनि उनीहरूले अक्सर के गर्छन् भने सुरुमै पैसा होइन, हामीले काम गरेपछि अनि चाहिँ नि सरकारले सुरुमा खर्च गर्छ, त्यो खर्च गरेको पैसा उनीहरूसँग अनि हामीले लेखेर यति खर्च भयो भनेपछि उनीहरूले त्यसलाई गरिदिन्छन्, उनीहरूले अनि पैसा दिन्छन्। अब त्यसकारण चाहिँ हिजोकै कतिपय धेरै योजनाहरू अहिलेसम्म चलिराखेका छन्, विदेशबाट पैसा पनि अहिले पनि आइराखेका छ, केही नयाँ सम्झौताहरू पनि भएका छन्। त्यसकारण वैदेशिक सहायता नआएको होइन, अहिले पनि आइराखेका छ।
त्यस्तो लगानी अभिवृद्धि भइरहेछ नेपालमा, कुनै समस्या छैन, विदेशीले विश्वास गरेको छ।
लगानी, व्यक्तिगत लगानी चाहिँ त्यति बढेको छैन। हेर्नुहोस्, व्यक्तिगत लगानी चाहिँ गत साल जति भएको थियो यसपालि त्यति भएको छैन। 14-15 अरब भएको थियो, यसपालि गएको यो सालमा 7-8 अरबभन्दा बढ्ता भएको छैन। सरकारले ठुलो हल्लाखल्ला गरे पनि त्यत्रो ठुलो रूपमा वैदेशिक लगानी चाहिँ नि बढिसकेको छैन। हुन त एक सालमै घट्यो भन्दैमा अब चाहिँ बढ्दैन भन्ने कुरो होइन, अब समय बित्दै गएपछि हेर्दै जाउँ। तर नेपालको अहिलेको लगानीको वातावरण त्यति सकारात्मक भएको चाहिँ मैले देखेको छु।
किन वातावरण बन्न सकेन भन्नुहोस् त? राजनीतिक दायित्व छ नि, सरकार त छ नि हाम्रो देशमा अहिले त।
दुई तिनवटा कारण। एउटा मैले भने सुशासनको अभाव भयो, समयमा निर्णय हुँदैन, सही ठाउँमा सही मान्छे छैन, प्रशासनमा चाहिँ बढी चाहिँ अल्मल्याउने, चाहिँ झन्झटहरू देखाउने, अनेक गर्ने, फेरि कतिपय लेनदेन र भ्रष्टाचारका कुराहरू पनि चाहिँ हरेक कुरामा चाहिँ लेनदेनका कुराहरू सुनिन्छन्। अनि लगानी आकर्षण गर्न हामीले ध्यान दिनुपर्ने के भने चाहिँ मूल कुरो भएका पूर्वाधारलाई कसरी सुधार गर्ने। हाम्रो सडक भनौँ अथवा विद्युतीकरण भनौँ, विद्युतको आपूर्तिमा चाहिँ केही हालसाल 2-3 वर्ष यता अलिकति सुधार भएको छ, त्यो पनि अझ पर्फेक्ट भइसकेको छैन।
कतिपय ठाउँमा चाहिँ नि भने जति छैन। त्यसपछि चाहिँ नि अब अहिले कतिपय उद्योगपतिहरू चाहिँ नि एकदम निराश भएका छन्, किनभने हाम्रै समयमा पहिले के निर्णय भएको थियो भने लोड सेडिङ भएको समयमा चाहिँ नि अनि डेडिकेटेड फिडर प्लान्ट उद्योगहरूलाई दिने, उद्योगहरूलाई मात्रै पूर्णतया चाहिँ नि विद्युत आपूर्ति गर्न दिने, त्यो गरिदिए बापत त्यसको रकम अलिकति बढी लिने, भाउ बढाउने गरेर चाहिँ नि सम्झौता गरेर दिने व्यवस्था पहिला गरेका थियो। पछि चाहिँ नि के भयो भने अब यो लोड सेडिङको अन्त्य भयो, सबैले पाउने भइसकेपछि त अनि प्राधिकरणले पनि सबले दिने भइसकेपछि अनि फेरि हस्ताक्षर पनि नभएपछि अनि उनीहरूले चाहिँ नि थप बढी भाउ तिर्न छोडे, सामान्य भाउ पहिले जति तिरिन्थ्यो त्यति मात्रै तिर्न छोडे, थप तिर्न छोडे। अब अहिले आएर के निर्णय भयो अरे भने चाहिँ नि अब त्यो चाहिँ नि रेगुलर रूपमा चाहिँ लोड सेडिङ नभएको अवस्थामा पनि उद्योगहरूको त्यो फिडर प्लान्टबाट गएको चाहिँ नि विद्युत आपूर्तिको भाउ चाहिँ नि निकै बढाएर अहिले अरबौँ रुपियाँ चाहिँ नि फेरि माग्दैछन् भनेर चाहिँ नि उद्योगपतिहरू चाहिँ पुरा आपत्ति गरिराखेका छन्। यस्ता कुराहरू छन्। हाम्रा सडक यातायातका सुविधाहरू चाहिँ नि राम्रो छैन, ट्रान्ज्याक्सन कस्ट धेरै हाई छ सडकको सुविधा राम्रो नभएको हुनाले।
तर सरकारले के भनेको छ भने तपाईँलाई थाहा छैन, अर्थमन्त्री युवराज खतिवडाको भनाइ आएको छ डाक्टर साहब, एकदम राम्रोसँग काम भएको छ, विदेशीले विश्वास गरेको छ, लगानी आइरहेछ र आर्थिक वृद्धि दर पनि ह्वात्तै बढ्यो, 7.1 भयो भनेर उहाँले बताइरहनु भएको छ।
काठमाडौँ उपत्यकै अहिले सुन्नु न, होइन, त्यो अहिलेको सरकारका कारणले चाहिँ नि बढेको होइन, 7.1 पनि अलिकति बढाएर लेखिएको छ, किनभने तपाईँको जिडिपीको हिसाब गर्दा पनि फ्याक्टर कस्टमा चाहिँ नि गर्नेमा फ्याक्टर कस्ट नभएर चाहिँ नि यिनीहरूले चाहिँ नि अझ बढाएर देखाएको छ। त्यसकारण चाहिँ नि यसरी फ्याक्टर कस्टमा जिडिपी चाहिँ नि गर्दाखेरि लेस देन 7% हुनुपर्छ। तर जे जति 7 पोइन्ट नै भए पनि हिजो पुनर्निर्माण, भूकम्प पश्चिको पुनर्निर्माणका कारणले गर्दाखेरि अहिलेसम्म पुनर्निर्माणका धेरै कामहरू भइराखेका छन्, त्यसले बढेको हो, यो नयाँ सरकारको कामले होइन। त्यस्तै मौसम राम्रो भयो, पानी चाहिँ नि तपाईँको मनसुन राम्रो भयो, मनसुन राम्रो भएको कारणले चाहिँ नि धानको उत्पादन बढ्यो, त्यसले वृद्धि भयो। अब यस्तै कारणले विद्युतको आपूर्तिमा पनि केही सुधारहरू आए, त्यसले गर्दाखेरि चाहिँ नि अहिले बढेको हो, जुन हिजोका कारणले गर्दाखेरिको, अहिलेको सुशासनको कारणले चाहिँ नि बढेको होइन।
किन अर्थमन्त्रीको अर्को पनि तर्क आएको छ, मैले उहाँसँग पनि अन्तर्वार्ता गरेको थिएँ डाक्टर साहब, उहाँले के भन्नुभयो भन्दाखेरि समग्र रूपमा देशमा आर्थिक स्थिति सुधार उन्मुख छ, परिवर्तनको सूचकहरूलाई हेर्दाखेरि भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई के लाग्छ?
परिवर्तनका सूचकहरू सबै भन्ने हो भने केही त सकारात्मक पनि होलान्, होइन? अब सबै भन्ने कुरो चाहिँ म मान्ने छैन, किनभने वैदेशिक लगानी पनि त्यति बढेको छैन। वैदेशिक मैले भनिहालेँ, पोहोर सालभन्दा यसपालि चाहिँ को अघिल्लो वर्षको भन्दा गत वर्षको चाहिँ वैदेशिक लगानी घटेको छ। अब ऊ भन व्यापार घाटा भन्ने हो भने चाहिँ अहिले 13 खरबभन्दा बढीको व्यापार घाटा चाहिँ नेपालको छ। यत्रो ठुलो व्यापार घाटा नेपालमा कहिले पनि गएको थिएन। गएको 2-3 महिनामा चाहिँ अलिकति कम भएको छ भनेर 2-3 महिनाको फिगरले त केही हुने होइन, वर्ष दिनको फिगरले हेर्ने हो। त्यसकारण यस्ता कतिपय चाहिँ नि हाम्रा कमजोरीहरू छन्। हाम्रा जुन रूपले हाम्रो विदेशमा चाहिँ नि निर्यात बढ्नु पर्थ्यो त्यो बढ्न सकेको छैन, लगानी त्यति धेरै आकर्षित हुन सकेको छैन। त्यसकारण चाहिँ नि अब सबै माने अब मूल्यवृद्धिकै कुरो गर्ने हो भने विगत वर्षको भन्दा यसपालिको मूल्यवृद्धि बढेको छ, होइन? त्यसकारण चाहिँ नि यो होइन सबैले
होइन, चिनले सहयोग गरेको छ, भारतले सहयोग गरेको छ, अमेरिकाले सहयोग गरेको छ, नेपालमा चाहिँ अब सबैले सहयोग गर्ने वातावरण बन्यो, किनभने चिनिया राष्ट्रपति पनि आउनु, भारतीय प्रधानमन्त्री नेपाल आउनुभयो।
आउँदाखेरि त गुडविल बढ्छ, एउटा चाहिँ नि तपाईँको समझदारी बढ्छ, एउटा गुडविल सद्भावना बढ्छ, मित्रतालाई अलिक घनिष्ठता बढ्ने स्वाभाविक हो। आउने बित्तिकै पैसा हर्र बढ्ने त होइन नि, होइन त होइन। त्यसको चाहिँ परिणाम त पछि पछि बिस्तार बिस्तार निस्कँदै जाने हो।
तर चिनले त 56 अर्ब रुपियाँ दियो नि त नेपाललाई सहयोग गर्यो नि, त्यो त राम्रो कुरा हो नि।
दिने भनेको छ त्यो त यो यो योजनाको लागि भनेर दिने भनेको छ, त्यसको लागि त समय लाग्छ नि, होइन? त्यो त विदेशी लगानी होइन नि, विदेशी सहयोग हो, विदेशी सहयोग हो। त्यो त अमेरिकाले चाहिँ नि एमसिसी अन्तर्गत कम्प्याक्ट चाहिँ नि मा क्वालिफाई गरे मै अर्थमन्त्री हुँदाखेरि हो।
त्यो पाउने भएको हामीले पछि सम्झौता भयो। अनि कति 500 अरब, 50 अरब, 50 होइन 56 अरब जति हुन्छ अहिलेको चाहिँ आधा अरब डलरको चाहिँ आधा अरब डलर, हाफ बिलियन डलरको चाहिँ नेपाली रुपियाँ चाहिँ 56 अरब जति अमेरिकाले दिने भएको छ होइन। त्यस्तो त वैदेशिक सहायता हो, त्यो लगानी होइन नि। लगानी भने त निजी क्षेत्रले अथवा वैदेशिक लगानीले आफैले लगानी गरेर चाहिँ केही उत्पादन गरेर बजारमा पठाउने, विदेशमा निर्यात गर्ने हुन्छ, त्यो लगानी वृद्धि होइन, त्यो चाहिँ वैदेशिक सहायता हो। चिनले
किनभने रेलको कुरा छ, पानी जहाजको कुरा छ, तपाईँलाई थाहा छ प्रधानमन्त्रीले भन्नुभएको छ, चिनिया राष्ट्रपतिले पनि स्पष्ट रूपमा सी जिनपिङले पनि भन्नुभएको छ, अब हामी केरुङबाट काठमाडौँ रेल ल्याउन चाहन्छौँ, डिपिआरमा सहमति।
चाहना हो, त्यो चाहना हो। डिपिआर भने मैले त पहिलेदेखि भन्दैछु, यो ल्याउँछु भन्नुभन्दा पहिलाबाट यसको राम्रो अध्ययन गर। अब उनीहरूले फिजिबिलिटी स्टडी भन्छन्, हाम्रो जस्तो डिपिआर भन्दा पनि फिजिबिलिटी स्टडी भन्छन्। त्यसको चाहिँ फिजिबिलिटी भनेको त्यसको सम्भाव्यता अध्ययन, प्राविधिक अध्ययन, अनि त्यसपछि चाहिँ लगानी सम्बन्धी अध्ययन, आर्थिक अध्ययन अब गर्नको लागि तयारी भएको छ। मैले त पहिलेदेखि त त्यही भन्दैछु, पहिला अध्ययन गरौँ अनि त्यसको रेट अफ रिटर्न्स कति आउँछ, त्यसको चाहिँ नि त्यसबाट फाइदा कति हुन्छ, लगानी कति गर्नुपर्छ, लगानी अनुरूप प्रतिफल कति निस्कन्छ, त्यसको चाहिँ नि सबै अध्ययन गरिसकेपछि अनि व्यापारको फ्लो कति बढ्छ, अनि त्यसको आधारमा यो चाहिन्छ कि चाहिँदैन, समग्र त्यो भने त्यो ती सबै अध्ययन गरेपछि चाहिँ नि निर्माण गर्ने कुरो हो। अब चिनले निर्माण गर्न त अब हामी चाहिँ नि निर्माण गर्न त हामी तयार छौँ भनेर चाहिँ उनीहरूले निर्णय पनि गरे, तर अहिले अध्ययन गर्ने भन्दैछ। अनि अर्को कुरो त अब ऋषिजी यो पनि सुन्नुहोस्, गएको चुनावमा यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै मान्छेहरू के भाषण गर्दै हिँड्थे भने 5 वर्षभित्र चाहिँ नि काठमाडौँमा रेल आउँछ अनि चाहिँ नि पोखराबाट उहाँ चाहिँ लुम्बिनीसम्म रेल पुग्छ भनेर चाहिँ नि उहाँहरू भाषण गर्दै हुनुहुन्थ्यो। मैले त्यही बखतमा यो सम्भव छैन, हुने नै भयो भने पनि अर्को 15, 20, 25 वर्ष लाग्छ भनेर भनेको थिएँ। अहिले बल्ल बल्ल त्यो रियलाइज गर्न थालेका छन्। सिगात्से भन्ने ठाउँबाट केरुङ आउनै अर्को 7 वर्ष लाग्छ रेल, केरुङबाट रसुवागढी आउन अर्को 1-2 वर्ष लाग्ला, रसुवागढीबाट काठमाडौँ आउन अर्को चाहिँ 7-8 वर्ष कति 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 लाग्छ।
त्यसो 15-20 वर्ष अघि चिनिया रेल काठमाडौँ आउन सक्दैन।
भनेपछि सबै कुरो चाहिँ लगानी पनि चाहिँ चिनियाले लगानी पनि गर्ने भए सबै कुरा ठिकठाक अध्ययनले पनि चाहिँ सब बन्नुपर्छ भनेर चाहिँ सबै कुरोले चाहिँ त्यसलाई आवश्यक ठानियो भने पनि 15-20 वर्ष अगाडि चाहिँ आउन सक्ने सम्भावना
त्यसो लगानी चिनले गर्ने कि नेपालले आफै गर्ने रेलमा?
हो। त्यही कुरो मैले त पहिलेदेखि भन्दा थिएँ, यो रेलबाट हेर्नुहोस्, ऋणबाट लिने चाहिँ काम छँदै छैन, किनभने यो रेलबाट चाहिँ नेपाललाई फाइदा त्यति हुँदैन, चिनलाई बढी फाइदा हुने हो।
कि त अनुदानमा लिने कि ऋणमा लिने? हामी कता जाने?
चिनकै नेताहरूले कतिपय भनेका छन्, मैले सुनेको छु, अखबारमा पनि पढेको छु, काठमाडौँबाट रेल चाहिँ नि त हाम्रो चाहिँ नेपालसम्म रेल पुर्याउनुको अर्थ साउथ एसियाका ठुल्ठुला बजारहरू बङ्गलादेश, युपी, बिहारको मार्केटमा हामी पेनिट्रेट गर्न सक्छौँ, त्यहाँको मार्केटमा चाहिँ हाम्रा सामानहरू बिक्री गराउन सक्छौँ, त्यो हो। र अथवा भारतले पनि काठमाडौँसम्म रेल ल्याउने हो भने चाहिँ नि त्यसले काठमाडौँको बजार मात्रै होइन, चिनको बजारलाई ध्यानमा राखेर गर्ने हो। हाम्रो आफ्नो त त्यत्रो ठुलो चाहिँ सामान काठमाडौँमा छँदै छैन, चिनमा पठाउने पनि छैन, माने हिन्दुस्तानमा पठाउने पनि छैन। त्यस कारण हिन्दुस्तानले काठमाडौँसम्म रेल ल्याउने, चिनले चाहिँ काठमाडौँसम्म रेल ल्याउने हो भने चाहिँ नि चिन र भारतको व्यापार बढाउने हो। त्यस कारण फाइदा चिनलाई होला धेरै, त्यस्तै भारतलाई पनि होला। त्यसकारण उनीहरूलाई नै चाहिँ त्यसबाट फाइदा हुन्छ भने हामीले त्यसमा लगानी के गर्ने? हामी त खालि ट्रान्सिट रुट, पारवहन मात्रै, नेपालको चाहिँ पारवहन को भूमिका मात्रै हुने हो। नेपालमा कुनै जमानामा ऋषिजी सुन्नुहोस्, हाम्रो इन्ट्रीपोर्ट ट्रेडको हामी सेन्टर बन्थ्यौँ आजभन्दा 700-800 वर्ष अगाडि। तिब्बतबाट सामान काठमाडौँमा आउँथ्यो, हिन्दुस्तानबाट सामान काठमाडौँमा आउँथ्यो। हिन्दुस्तानीहरूले तिब्बतको चिनको सामान काठमाडौँमा किनेर हिन्दुस्तानतिर लान्थे, अनि उता तिब्बती चिनियाहरूले इन्डियाको सामान चाहिँ नि ब्रिटिसहरूकै समयमा यो समयमा नेपालमा किनेर उता लाउँथे। इन्ट्रीपोर्ट ट्रेडको सेन्टर थियो काठमाडौँमा। काठमाडौँमा जो जति आर्थिक समृद्धि भएको थियो जमानामा नेपालमा, यता ठुला ठुल्ठुला मठ मन्दिरहरू, यता चाहिँ आर्किटेक्चरल चाहिँ हेरिटेजहरू बने, त्यही एउटा चाहिँ बिजनेस सेन्टर, इन्ट्रीपोर्ट सेन्टर बन्नको कारणले हो।
अब भोलि इन्ट्रीपोर्ट सेन्टर होइन, अब त हामी ट्रान्सिट एउटा रुटको रूपमा चाहिँ नेपालको विकास हुने हो। त्यसबाट हामीलाई कति फाइदा हुन्छ र अनि हामीले सम्पूर्ण रेलको लागि चाहिँ ऋण लिएर चाहिँ गर्ने भन्ने कुरो
तर प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूको एउटा तर्क आएको छ, रेल छिटोभन्दा छिटो ल्याउनुपर्छ विकासको लागि, समृद्धिको लागि, देशमा आर्थिक क्रान्तिको लागि।
होइन, छिटोभन्दा छिटो।
रेलले धेरै फाइदा हुन सक्छ नेपाललाई।
त्यसै उहाँको दूरदर्शी छैन भन्ने कुरो अहिले पहिला रेल ल्याउनुभन्दा पहिला तुरुन्त गर्न सक्ने काम गर्नुहोस्। रेल ल्याउनको लागि अर्को 15, 20, 25 कति वर्ष लाग्छ। अहिले त भएका सडकहरूको स्तर उन्नति गराउनुहोस्। त्यही कारणले गर्दाखेरि अहिले लगानी आउन सकेको छैन। जहाँ जहाँ लगानी छ त्यहाँ सबै ठाउँमा चाहिँ रेल आउनुपर्छ भन्ने जरुरी पनि छैन। सबै ठाउँमा रेल पुग्दा पनि पुग्दैन। अहिले ठाउँ ठाउँबाट जस्तो यो हाम्रो रसुवागढीकै बाटो अर्को दुर्दशामा छ, तातो पानीको बाटो दुर्दशामा छ, त्यस्तै गरेर चाहिँ कोरालाबाट नाका खोल्ने भनेका छौँ, त्यस्तै गरेर चाहिँ यो किमाथाङ्काबाट नाका खोल्ने भनेको, त्यस्तै हुम्ला को बाट नाका खोल्ने। अब यिनीहरूको बाटो सुधार गरेपछि त चाहिँ व्यापार भने त काठमाडौँको व्यापार मात्रै हुने होइन, नेपाल भने त चाहिँ पूर्व मेचीदेखि पश्चिममा पहिला सडक सुधार गर्नु पर्यो।
त्यसमा पहिला सडक सुधार गर्नु पर्यो, चीनसँग नाकाहरूमा सडक विस्तार गर्नु पर्यो, फराकिलो बनाउनु पर्यो।
पहिला जनता पहिला आधारभूत आवश्यकताहरूलाई पुरा गर, सडकहरूलाई सुधार गर, अनि सडकहरूले धान्न सक्दैन भने अनि चाहिँ रेल पनि चाहिएला, पछि रेल पनि ल्याउला।
स्थिति
पहिला त भौतिक सुविधाहरू चाहिँ नि जो हामीलाई आधारभूत भौतिक सुविधाको आवश्यक जुन छ त्यसलाई पुरा गर्नु पर्यो। प्राथमिकता, मैले प्राथमिकीकरण प्रधानमन्त्रीले अस्ति चाहिँ नि चीनका राष्ट्रपति आउनुभन्दा अगाडि नै प्रधानमन्त्री कहाँ छलफल गराउन पूर्व परराष्ट्र मन्त्रीको हैसियतले मलाई पनि बोलाइएको थियो, अरू पनि साथीहरू धेरै थिए। मैले त्यही भने, रेल भने यो पछिको कुरो हो, हाम्रो इमिडिएट आवश्यकतातिर हाम्रो प्राथमिकता भनेको इमिडिएट अहिलेको तुरुन्त आवश्यकता कुन छ त्यतातिर ध्यान जानु पर्यो। अहिले लङ टर्ममा दीर्घकालीन सोचको कुरो अहिले नै प्राथमिकता बनाउने होइन, त्यो दीर्घ त्यो पछिका कुराहरू हुन्, त्यसलाई अध्ययन गर्दै जाने।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि एउटा सोच छ, चिनिया राष्ट्रपतिको पनि अर्को सोच छ, तपाईँलाई थाहा छ। नेपाललाई हेर्ने दृष्टिकोणमा भारत र चीन मिल्न सक्छ, तपाईँलाई विश्वास छ?
मिल्न सक्नुपर्छ, मिल्न सक्नुपर्छ।
सम्भावना के छ डाक्टर साहब? तपाईँ परराष्ट्रमन्त्री भइसकेका व्यक्ति,
उनीहरू नेपालका सन्दर्भमा चीन र भारतको चाहिँ विवाद हुन थाल्यो भने त्यो हामीलाई पनि फाइदा हुँदैन। हामीलाई दुवै मुलुकसँग हाम्रो मित्रताको आवश्यकता छ, चीनसँग पनि मित्रताको आवश्यकता छ, भारतसँग पनि हाम्रो राम्रो मित्रता हुनुपर्छ। ऐतिहासिक रूपमा चाहिँ भारतसँग हाम्रो सामाजिक चाहिँ यो तपाईँको सांस्कृतिक सम्बन्ध पनि ठुलो छ। यसले गर्दाखेरि दुवै मुलुकसँग चाहिँ हाम्रो सम्बन्ध राम्रो गर्नुपर्छ। एकलाई चिडाएर अर्कोलाई खुसाउने काम चाहिँ गर्नु हुँदैन र उनीहरूलाई पनि भन्नुपर्छ हाम्रो इन्ट्रेस्टलाई चाहिँ तिमीहरू दुवै मुलुकले ध्यान दिनु पर्यो। अब यो कुरो चाहिँ अस्ति भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपतिको उहाँ भेट्दाखेरि कुराकानीमा भएको थियो 2+1।
कुराकानीमा पनि भएको थियो अरे, मैले पाएको सूचना अनुसार नेपाललाई हेर्ने दृष्टिकोणमा तपाईँ हामी कसरी जाने भन्ने बारेमा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको बिचमा चेन्नईमा वार्ता भएको थियो।
हो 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 हो। त्यसै भएर मैले भनेको थिएँ पहिले पनि के भने यो रेलकै कुरो गर्ने हो भने पनि त्रिदेशीय एउटा चाहिँ समझदारी निर्माण गरेर चाहिँ नि, किनभने यो भारत र चीनको चाहिँ नेपाल मार्फत भारत र चीनको व्यापार वृद्धि हुने हो। त्यसकारण यो चाहिँ योजना चाहिँ नि त्रिदेशीय एउटा समझदारी गरेपछि मात्रै चाहिँ नि यसको
केरुङ काठमाडौँ हुँदै नयाँ दिल्लीसम्म पुग्न सक्ने अवस्था रेलमा भयो भने, समझदारी भयो भने राम्रो हुन्छ।
हो, किनभने रक्सौलसम्म त बाट त उनीहरूको कनेक्सन छँदैछ। अब यहाँ तपाईँको केरुङसम्म रसुवागढीसम्म पनि चिनको छँदैछ। हामीलाई न त आखिर त केरुङ माने रसुवागढी भने हाम्रो कति छ र यहाँबाट? अब यो टनेल र अनेक अनेक बनाउने भएपछि 30, 40, 50 किलोमिटरमा चाहिँ यहाँ पुगिहाल्छ। हामीलाई नै काठमाडौँलाई नै रेलको त्यत्रो ठुलो आवश्यकता त त्यति पर्ने कुरो हुँदैन, किनभने बोर्डरसम्म त उनीहरूको छँदैछ नि। अब फास्ट ट्र्याक बनेपछि पनि हाम्रो ट्रान्सपोर्टेसन कस्ट त निकै घटिहाल्छ। त्यसकारण चाहिँ रेलको आवश्यकता चाहिँ के भने हाम्रो ट्रान्सिट कन्ट्रीको रूपमा पारवहन एउटा चाहिँ सुविधा दुई मुलुकको व्यापारको लागि हामी फेसिलिटेट गर्छौँ। त्यसको लागि लगानी उनीहरूले गर्नुपर्छ, उनीहरूले गर्नुपर्छ।
त्यसमा भारत सहमत हुन सक्ला? मोदीजीले सकारात्मक सिग्नल दिन हुन्छ? तपाईँलाई के लाग्छ, ग्रिन सिग्नल आउँछ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको?
हुन सक्छ, त्यस कारण कुरा गर्नु पर्यो नि तिनवटा मुलुकलाई। जस्तो अब नेपालबाट आएको चाहिँ नि चिनको सामान नेपालबाट आएको उनीहरूले लिन मानेनन् भने त त्यसमा पनि फाइदा भएन। त्यसको समझदारी त केही त केही हुनु पर्यो नि त, हुनु पर्यो नि।
तर अझै पनि नेपाल भारत सम्बन्धको कुरा गर्दा तपाईँलाई थाहा छ,
भारतले पनि चीन पठाउने सामान नेपाल मार्फतबाट नेपालको भूभागबाट पठाओस्, त्यस्तै चाहिँ चिनबाट ल्याउने सामान पनि नेपालको भूभागबाट गरोस्। त्यसकारण ती त्रिदेशीय एउटा समझदारी पनि हुनु भयो भने चाहिँ नि यो राम्रो हुन्छ।
अझ इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नु भएको छैन। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सम्बन्ध चिसो छ कि सुमधुर छ कि प्रगाढ छ भारतसँग नेपालको?
हो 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 होइन, नेपालसँग चाहिँ नि सम्बन्ध त राम्रै छ, यति एक्सटेन्सिभ छ, तर कतिपय मामलामा अब चाहिँ के भने धेरै व्यापक सम्बन्ध भएपछि कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ तलमाथि लभ हेट हुन्छ। जस्तो यहाँ नाकाबन्दी हुँदाखेरि हामीलाई कत्रो चाहिँ नेपालमा चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट निकै बढ्यो होइन, त्यसकारण कहिलेकाहीँ तलमाथि हुन्छ, कहिलेकाहीँ निकै घनिष्ठता देखिन्छ, कहिलेकाहीँ बिग्रेको पनि देखिन्छ। त्यसकारण कहिलेकाहीँ चाहिँ नि अब सम्बन्ध चाहिँ नि कहिलेकाहीँ तलमाथि हुनु त स्वाभाविकै हो, तर सुधार गर्ने प्रयास उनीहरूले पनि गर्नुपर्छ। सानो सानो कुरोमा पनि चाहिँ नि भारतले जसरी नाकाबन्दी लगायो त्यो सरासर गलत थियो, यस्ता गलत कामहरू उनीहरूले पनि गर्नु भएन। अब यस्तै तपाईँले भन्नुभएको यो चाहिँ नि एमिनेन्ट पर्सन्स ग्रुप के इपिजीको प्रतिवेदन अहिलेसम्म उहाँहरूले अध्ययन गरेर स्वीकार गरिसक्नु पर्ने, यो स्वीकार गरिसक्नु पर्थ्यो होइन।
रिपोर्ट, इपिजीको प्रतिवेदन एक वर्ष भइसक्यो दिएको।
त्यो त दुवै देशका विद्वानहरूले चाहिँ सर्वसम्मतिको आधारमा आएको रिपोर्टलाई त चाहिँ त्यसलाई सकारात्मक रूपमै लिनु पर्यो नि। त्यसमा यहाँ चाहिँ कतिपय मधेसवादी दलहरूले चाहिँ त्यहाँ हाम्रो चाहिँ ऊ के के भनेर भनेर भन्ने पनि हल्ला सुन्छु, अब के के हो त्यो सत्यता त थाहा छैन।
दर्शक, हाम्रो देशमा नैतिकताको सङ्कट देखियो नेताहरूमा। तपाईँलाई थाहा छ, विगतदेखि अहिलेसम्मको वर्तमानसम्मको कुरा गर्दाखेरि काण्डै काण्डमा नेताहरू पनि फस्न थाले। कृष्णबहादुर महरा, ममता आलम, किन यस्तो भयो भन्नुहोस् त? नेताहरूलाई जनताले हेर्ने नजर त आकाश जमिन फरक पनि पछिल्लो समय।
होइन, कुरो त के भन्छु भने म आरोप कसैलाई लगाउँदा नै त्यो अपराधी नै भन्न मिल्दैन, आरोप प्रमाणित गर्नुपर्छ, त्यसका निष्पक्ष ढङ्गले छानबिन। कसैले पनि गल्ती गरेको छ, अपराध गरेको छ भने सजाय उसले पाउनुपर्छ, तर अपराध गरेको हो होइन भन्ने कुरो निष्पक्ष छानबिन गरेर न्यायिक निरूपण गरेपछि चाहिँ नि टुङ्गो लाग्छ, टुङ्गो लाग्छ। त्यसकारण अपराध गरेको छ भने त्यसमा छानबिन त हुनैपर्छ, हुनैपर्छ।
तर आलमको बारेमा जसरी चर्चा भएको छ, 12 वर्ष अगाडि तपाईँलाई थाहा छ रौतहटमा जुन घटना घट्यो, जिउँदै मान्छेलाई जलाइयो भनेर इँटाभट्टामा लगेर जुन कुराहरू आइरहेछ, तपाईँलाई के लाग्छ त्यसमा वास्तविकता छ कि छैन?
होइन, त्यसमा वास्तविकता के हो, प्रमाण जुट्नु पर्यो। त्यस बखतको अब सरकारी जस्तो वकिलहरू, महान्यायाधिवक्ताले चाहिँ नि प्रमाण जुटिएको छैन, प्रमाणले प्रमाणित हुन सकेको छैन, त्यसकारण अहिले मुद्दा चलाउनु हुँदैन भनेर उनीहरूले रिपोर्ट दिए, त्यसकारण मुद्दा चलेन। फेरि सर्वोच्चमा रिट हालिसकेपछि त्यसकारण थप अनुसन्धान गर भनेर सर्वोच्चले भने। अहिले अनुसन्धानकै कुरो हो, अहिले नै अपराधी भए, अहिले आरोप लागेको छ होइन, आरोप लागेको छ, त्यसमा सत्यता कति छ त्यो प्रमाणहरू जुटेर सत्यता देखियो भने चाहिँ नि त्यसलाई स्वीकार गर्नै पर्यो होइन। आरोप लगाउँदैमा कोही अपराधी चाहिँ भइहाल्दैन होइन, त्यसमा प्रमाणित त हुनु पर्यो। त्यसकारण निष्पक्ष ढङ्गले प्रमाणित होस्, न्यायिक निरूपण होस्, यसमा मेरो भनाइ चाहिँ त्यही हो।
कानुनी शासनको प्रत्याभूति वर्तमान सरकारले दिन सके कि सकेन पछिल्लो समय?
फेरि अर्को कुरो चाहिँ के भने अब त्यत्रो ठुलो अपराध गरेको भए चाहिँ नि जनताले फेरि विश्वास गरेर भोट त हाल्दैन थिए होला होइन होइन। त्यसकारण चाहिँ नि अब त्यत्रो ठुलो अपराध गरे भए त सब जनतालाई त थाहा हुनुपर्थ्यो नि, तैपनि आफ्ताब आलम जितेर आएका मान्छे हुन्। त्यसकारण चाहिँ नि यसमा निष्पक्ष छानबिन होस्, प्रमाणहरू चाहिँ नि छन् भने चाहिँ होइन होइन, मुखले मात्रै भनेर हुँदैन, मुखले भने प्रत्यक्षदर्शीले म पनि प्रत्यक्षदर्शी हुँ भनेर कतिपयले आएको पनि हुन सक्छन्।
तर प्रमाणहरू त बाहिर आइरहेछन्, उहाँले गरेको हो भनेर धेरैले भनेका छन्, प्रत्यक्षदर्शीले पनि भनेका छन्।
त्यसकारण सत्यता कति छ निष्पक्ष ढङ्गले चाहिँ नि छानबिन हुनुपर्छ। जस्तो सर्वोच्चले जो आदेश दियो थप अनुसन्धान होस् भनेर निष्पक्ष ढङ्गले थप अनुसन्धान होस्, सत्य तथ्य पत्या लगाएर त्यही अनुरूप कानुनकोले चाहिँ नि त्यसलाई निरूपण गर्यो, त्यही भन्छु म।
त्यसमा नेपाली कङ्ग्रेस अपराधीलाई बचाउने पक्षमा छैन, जोसुकै होस्, काङ्ग्रेसकै नेता किन नहोस्।
छैन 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 छैन। अपराधी जसले गरे भए पनि उसले कानुन बमोजिम चाहिँ नि सजाय पाउनुपर्छ।
त्यसो अब कङ्ग्रेस पार्टीको कुरा गरौँ, तपाईँ प्रमुख प्रतिपक्षी दलको प्रभावशाली नेता पनि हो, तर आज नेपाली कङ्ग्रेस किन कमजोर भएको छ जनतामा भन्नुहोस् त, तपाईँले अध्ययन गर्नु भएको छ?
त्यो त मैले आफैले अध्ययन भन्दा पनि आफूले चाहिँ नि महसुस गरेको छु। हाम्रो व्यवस्थापनका कमजोरीहरू छन्, हाम्रो व्यवस्थापकीय कमजोरीहरू छन्। त्यो कुरो त म त पार्टीभित्र पनि भनेको छु, बाहिर पनि भनेको छु। हामीले आफ्नो पार्टीको राम्रो व्यवस्थापन राम्रोसँग अलिकति व्यवस्थापकीय कमजोरी छ, नेतृत्वका कमजोरीहरू पनि छन्, केन्द्रीय नेतृत्वको नि कमजोरी छ, कतिपय ठाउँमा तल पनि कमजोरीहरू होलान्। अलिकति राम्रो आत्ममूल्याङ्कन गरेर सुधार गर्नु पर्यो, सही मान्छे सही ठाउँमा सही मान्छेलाई जिम्मेदारी दिनु पर्यो। अनि गुटबन्दी गरेर मेरो गुट र तेरो गुट, यो ठाउँमा मेरो मान्छे र त्यो ठाउँमा भन्ने होइन। कुन ठाउँमा को कसलाई उपयुक्त हुन्छ त्यो व्यक्तित्व हेरेर, उसको उपयोगिता हेरेर, उसको क्षमता हेरेर, उसको चाहिँ हिजोको योगदान हेरेर, इतिहास हेरेर चाहिँ जिम्मेवारी लाउँ। मेरो र तेरो भन्ने चाहिँ कुरो चाहिँ मेरो गुट र तेरो गुट अलिकति गुटबन्दी चाहिँ अलिकति बढेको छ पार्टीमा। म त जहिले पनि यसलाई हटाउनु पर्यो, हामी माथि उठ्नु पर्यो भनेर चाहिँ म
गुटबन्दी त यति मौलाएको छ, प्रत्येक नेताको गुट छ नेपाली कङ्ग्रेसभित्र। अब यसलाई तपाईँले निमिट्यान पार्न सक्नुहुन्न, किनभने शेरबहादुर देउवा स्वयं पार्टी सभापति हो नि त, होइन र? उहाँले नै गुटको सिर्जना गर्नुभएको छ काङ्ग्रेसमा। रामचन्द्र पौडेलको गुट छ,
मूल कुरो म त त्यही भन्छु, मूल कुरो त नेतृत्व गुटभन्दा माथि उठेर सबैलाई सम्हाल्ने प्रयास गर्यो भनेदेखि अरूलाई गुट बनाउनु पर्ने आवश्यकता पर्दैन। नेतृत्वले म बलियो हुन्छु भनेर चाहिँ मैले मेरो गुट र मेरो भन्न थाल्यो भने अरूले पनि चाहिँ त्यही गर्न थाल्छन्। त्यसकारण मैले भने पार्टीमा गुटबन्दी समाप्त पार्नको लागि सुरुवात नेतृत्वबाटै हुनुपर्छ अनि अरूलाई पनि कर बनाऊ, त्यही भइराखेको छ, त्यसैलाई सुधार गर्नु पर्यो भनेर चाहिँ म भन्छु।
तर भएन नि त, गुटको जन्म भइरहेछ अहिले त काङ्ग्रेसमा।
म सभापतिजीलाई पनि भन्छु, सबैलाई त्यही भनिराखेको छु। यो गुटबन्दीको आधारमा होइन चाहिँ तेरो र मेरो मान्छे नहुनु, कसलाई कहाँ उसको उपयोगिता र उसको क्षमता मेरिटको आधारमा चाहिँ जिम्मेवारी दिउँ, गुट नगरौँ भनेर म त त्यो भनिराखेको छु।
तर महाधिवेशनको मुखमा छ कङ्ग्रेस, किन भन्दाखेरि तपाईँहरूले महाधिवेशन गरेको पनि फागुनमा 4 वर्ष पुग्दैछ, अहिले 3 महिना बाँकी छ भनौँ। अब तपाईँले 1 वर्ष थप्नु होला, तर पनि कङ्ग्रेसले किन समयमा महाधिवेशन गर्न सक्दैन डाक्टर साहब?
हो होइन, समयमा त्यही म भन्दैछु, समयमा महाधिवेशन गरौँ, समयमा हो महाधिवेशन गरौँ।
के कारणले तपाईँहरू चुक्नु भएको छ? फागुनमा महाधिवेशन गर्नुपर्ने होइन र?
अब फाल्गुनमा चाहिँ अब सम्भव छैन, किनभने तीन तहको संरचना यो बनाएपछि अब अहिले चाहिँ नयाँ संरचनामा चाहिँ अन्तरिम व्यवस्था पनि गरेको छैन। यसले गर्दाखेरि फागुनबाट अर्को केही महिना 6-8 महिना चाहिँ थप्नसम्म सम्भव छ। त्यसकारण अब हाम्रो ध्यान चाहिँ नि दायाँ बायाँ यो अर्को चाहिँ विभाग बनाउने र यो बनाउने र त्यो बनाउनेतिर गर्ने होइन। अब चाहिँ सम्पूर्ण कुरो चाहिँ नि महाधिवेशन समयमा सम्पन्न गर्नको लागि मूल एजेन्डा त्यही बनाऊ। अब क्रियाशील सदस्य तलदेखि बाँड्ने कामदेखि लिएर चाहिँ नि विवादहरू समाधान गर्दै अब चाहिँ नि महाधिवेशनलाई मूल फोकस गरेर मूल एजेन्डा बनाएर अगाडि बढाउँ भन्ने चाहिँ नि मेरो भनाइ हो।
तर पार्टी सभापतिको प्रस्ताव आइसक्यो नि त, विभाग गठन गर्ने, सङ्ख्या थप्ने, उहाँले त एकदम अब 1 दर्जन सङ्ख्या थप्नुपर्छ भनेर ल्याइसक्नु भएको छ विभागको कुरा गर्दाखेरि।
धेरै साथीहरू त्यही भयो होइन। अब त्यो जब अवधि नै सकिन लागेको छ भने अब विभाग गठन गरेर त्यसको चाहिँ के उपयोगिता हुन्छ? आवश्यकता छँदै छैन त्यसको। अबको हाम्रो आवश्यकता हुने त अब महाधिवेशन बनोस्, महाधिवेशन चाहिँ सक्ने बित्तिकै, महाधिवेशन हुने बित्तिकै तुरुन्त विभाग बनाउने, के के बनाउने, त्यसपछि नयाँ संरचना त्यसपछि निर्माण होस्।
4 वर्षसम्म केही पनि भएन, काङ्ग्रेसको कुनै विभाग बनेन।
अब त चाहिँ हाम्रो ध्यान महाधिवेशनतिर जानुपर्छ, किनभने यो यति छोटो अवधिमा 4-5 महिना बाँकी छ, यो चाहिँ नि अहिलेको अवधि थप्यो भने पनि अर्को 6-8 महिना थपिएला। यो अन्तिम अवस्थामा आएर विभाग गठन गरेर
3 महिना बाँकी छ, किनभने अब कार्तिकमा तपाईँलाई थाहा छ हामी बहस गरिरहेछौँ, फागुनमा त महाधिवेशन गर्नु पर्यो, रेगुलर महाधिवेशन जाँदाखेरि।
हो, त्यही त त्यस कारण अब चाहिँ त्यसको आवश्यकता छैन भनेर म भन्छु। यो कारणले आवश्यकता छ भनेर एउटा समझदारी होस्, एउटा सबैले एकमतले समझदारी होस्, होइन भने चाहिँ नि यो अहिले आवश्यकता छँदै छैन। किनभने यो सोच्ने कुरो हो भने अब 4 महिना बाँकी छ, 3 महिना बाँकी छ, त्यहाँ आफ्नो अवधि भने त्यहाँ अब अन्त्यमा अवस्था आएर विभाग गठन गरेर के हुन्छ, त्यसले काम गर्ने पनि अहिले त्यत्रो चाहिँ आवश्यकता केही पनि छँदा पनि छैन, समय पनि हुँदैन।
कार्य सम्पादन अहिले चर्चा भएको छ, कार्य सम्पादन समिति गठन गर्नुपर्छ भनेर।
गठन गरे हुन्छ त्यो पनि, तर त्योभन्दा पनि अब चाहिँ नि अब जे कुरोलाई पनि कार्य समिति नै बैठक बसिराखेका छन् होइन। कार्य सम्पादन गठन गरे पनि हुन्छ, कार्य सम्पादन भने ती भित्रबाट अलिकति गर्ने हो, नगरे पनि गरे पनि अब ध्यान चाहिँ नि अब दायाँ बायाँ अरू होइन, महाधिवेशनलाई नै चाहिँ नि मूल एजेन्डा बनाएर त्यसैतर्फ ध्यान चाहिँ नि सबैको केन्द्रित हुनुपर्छ।
अब सभापतिको कुरा गर्दाखेरि शेरबहादुर देउवाले सभापतिमा फेरि पनि उम्मेदवारी दिने सङ्केत गर्नुभएको छ। काङ्ग्रेसमा किन एकजना व्यक्ति मात्रै सर्वै सर्वा हुन्छ डाक्टर साहब? जहिले पनि 4 पटक प्रधानमन्त्री बनिसक्नुभयो शेरबहादुर देउवा, अर्को विकल्प नभएर हो, तपाईँहरूले नसकेर हो?
होइन, किन अब विकल्प नभएर त होइन, विकल्प त प्रशस्त छन्, तर निर्वाचनबाट जो आउँछ अब उसले त मान्न सबैले तयारी हुनु पर्यो। हिजो उहाँ निर्वाचित भएर आउनु पर्यो, अब भोलि को निर्वाचित हुन्छ, उहाँ नै निर्वाचित हुनुहुन्छ कि अब म नै हुन्छु कि अथवा अर्को हुन्छ कि को हुन्छ, को को उम्मेदवार हुन्छ त्यस बखतमा, त्यो भोलिको कुरो भोलिको कुरो हो, अहिले नै फलानै हुन्छ भनेर चाहिँ भन्नुपर्ने हामीलाई आवश्यक
त्यसो शेरबहादुर देउवाले फेरि पनि पार्टी सभापति उम्मेदवारी दिनुभयो भने तपाईँ कतातिर लाग्नुहुन्छ? उहाँलाई सभापति बनाउन लाग्नुहुन्छ कि उहाँको विपक्षमा उत्रिनुहुन्छ तपाईँ?
होइन। म यता र उता हुँदै होइन, म आफै उठ्न पनि सक्छु अथवा अर्को कोही उम्मेदवारलाई पनि बनाउन सक्छु, अथवा को हुन्छ भोलिको कुरो चाहिँ नि अहिले नै भन्ने कुरो छैन। किनभने त्यो बखतमा जब नोमिनेसन फाइल गर्ने बेला आउला त्यस बखतमा चाहिँ नि निर्णय गर्ने चाहिँ नि उपयुक्त समयमा निर्णय
तपाईँले पनि सभापति पदमा उम्मेदवारी दिने सम्भावना छ डाक्टर साहब?
सम्भावना मेरो पनि छ।
कार्यकर्ताको चाहना र भावनालाई तपाईँ आत्मसात गर्नुहुन्छ?
कार्यकर्ताको धेरै चाहना अब चाहिने पार्टीको नेतृत्व चाहिने तपाईँ जस्तै मान्छेले गर्नुपर्छ, तपाईँ किन चाहिँ चुप लागेर बस्नु भएको भनेर भन्ने मान्छेहरू पनि धेरै छन्। किनभने चाहिँ वरिष्ठता पनि चाहियो अनि चाहिँ धेरै योगदान हिजोको योगदान पनि हेर्नु पर्यो र चाहिँ तपाईँको चाहिँ अलिकति शासन सत्ता चलाएको अनुभव पनि यी सबै हुनु पर्यो। त्यसकारण तपाईँ चुप लागेर नबस्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ नै उपयुक्त मान्छे हुनुपर्छ भनेर भन्ने मान्छेहरू पनि धेरै छन्। अब म आफै त्यति एम्बिसियस भएर मै बन्नुपर्छ भनेर दौडधुप गरेर हिँड्ने मेरो बानी पनि छैन, गुट बनाउने त्यो बानी पनि छैन। तर साथीहरूको चाहना यस्तो छ भने त्यसको लागि
त्यसो भए तपाईँ कुनै पनि गुट नबनाइकन उम्मेदवारी दिन सक्नुहुन्छ 14औं महाधिवेशनमा।
म त गुटभन्दा माथि उठ्नुपर्छ, गुटभन्दा माथि उठ्नुपर्छ, सबैलाई समेटेर जानुपर्छ, गुटबन्दी गर्नुहुन्न भन्ने त म आफै भन्दैछु। अब चुनाव लडियो भने चाहिँ कसैले समर्थन गर्लान्, कसैले नगर्लान्, आफ्नो ठाउँमा छ। तर नेतृत्व लिने मान्छेले चाहिँ नि नेतृत्व लिइसकेपछि चाहिँ नि गुटभन्दा माथि उठेर चाहिँ नि पार्टीको सर्वोत्तम हितलाई हेर्नु पर्यो, देशको पहिलो देशको सर्वोत्तम हितलाई देख्नु हुनु पर्यो, त्यसपछि पार्टीको चाहिँ हितलाई हेर्नु पर्यो। देशको लागि नै पार्टीले राम्रो काम गर्यो भने चाहिँ नि पार्टी पनि बलियो हुँदैन।
तर तपाईँलाई थाहा छ काङ्ग्रेसमा आगामी महाधिवेशनमा कोइराला परिवारबाट एकजना, कि त शेखर कि त शशाङ्क, शेरबहादुर देउवा चाहिँ संस्थापन पक्षबाट मैदानमा आउने कुरा भइरहेछ।
होइन, छोड्नु न, अब यी सबै
अब काङ्ग्रेसको उत्तराधिकारीको कुरा आउँछ नि त, कोइराला परिवारमा फेरि पनि त सभापतिको लागि अहिले तयार भएर आएको छ नेताहरू, किन भन्नुहोस् त?
सुन्नु न, यी सबै अहिले
वंशको राजनीति काङ्ग्रेसमा फेरि सुरु भयो, तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, यी सबै अहिलेका चाहिँ नि तपाईँको स्पेकुलेसन मात्रै हो, यो मान्छेको अन्दाज मात्रै, अन्दाज र परिकल्पना मात्रै हो। के हुन्छ भन्ने, को हुन्छ भन्ने भोलिको कुरो हो। कोइराला परिवारको पनि यत्रो ठुलो चाहिँ इतिहास छ, योगदान छ, उहाँहरू पनि संलग्न हुनुपर्छ। अब त्यो मात्रै पनि पर्याप्त छैन, अरू पनि संलग्न हुनुपर्ला। को कहाँ कुन पदको लागि जान्छ भन्ने कुरो भोलिको आवश्यकताले चाहिँ भोलिको आवश्यकताले निर्धारण गर्ने हो। अहिले नै यो फलानो ठाउँमा र यो फलानो ठाउँमा भन्ने चाहिँ नि अहिले आवश्यक म देख्दिनँ।
अब दुईजना नेता अभिभावक भएर बस्नुपर्छ, किताब लेखेर बस्नुपर्छ भनेर नेताहरूले भन्न थालिसके, शेरबहादुर देउवा, रामचन्द्र पौडेल। तपाईँ के भन्नुहुन्छ? उहाँहरू अब सक्रिय राजनीति नगर्ने, आउने महाधिवेशनपछि अभिभावक भएर बस्ने,
ठिक छ, कुनै स्टेजमा पुगेपछि चाहिँ नि अब चाहिँ नि अभिभावक भएर बस्नुपर्छ भन्ने आवाज पनि आउन सक्छ। मैले त यहाँसम्म भनेको थिएँ, म त के भने चाहिँ नि एजको होइन, तपाईँहरू त यति चाहिँ नि उमेर भयो चाहिँ नि त्यसकारण तपाईँहरूले छोड्नु पर्यो भन्ने पनि छन्। त्यसो भए नियम नै बनाऊ, किनभने बुढो हुँदैमा चाहिँ काम गर्न सक्दैन भन्ने पनि होइन, तन्नेरी हुँदैमा काम गर्न सक्छ भन्ने पनि हुँदैन। आवश्यकता अनुसार कतिपय उमेर पुगेका मान्छेले पनि राम्रो काम गरेका छन्, होइन, कतिपय उमेर नपुगेका मान्छेले पनि चाहिँ नि राम्रो काम गर्न सकेको छैनन्। त्यस कारण अहिले नै यही हुन्छ भन्ने छैन। तर मैले त यहाँसम्म भनेको थिएँ, अब धेरै साथीहरू त 70 वर्ष काटिसकेका त, म त अहिलेसम्म 70 काटेको छैन, अब 1-2 वर्षको कुरो बाँकी छ, होइन। अब 65 वर्षकै एज लिमिट गर्ने हो भने म त तयार छु भनिदिएको छु, तर त्यसको लागि त पार्टीले नियम बनाउनु पर्यो नि, मापदण्ड बनाउनु पर्यो नि।
मापदण्ड बनाउनु पर्यो, ऐन कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो, होइन, पार्टीको विधानमा लेख्नु पर्यो।
नियम नबनुन्जेलसम्म त सबैलाई छुट त हुन्छ नि। आवश्यकता अनुसार चाहिँ नि जसले विश्वास बढी आर्जन गर्न सक्छ उही निर्वाचित हुन्छ।
त्यसो शेरबहादुर देउवा फेरि पनि सभापति बन्दाखेरि तपाईँहरूलाई आपत्ति छैन,
आपत्ति छ छैन अब त्यो भोलिको कुरो हुन्छ। अब निर्वाचित भयो भने आपत्ति गर्नुपर्ने चाहिँ कुरो अब होइन, तर मूल कुरो चाहिँ के भने निष्पक्ष ढङ्गबाट निर्वाचित हुनुपर्छ, निष्पक्ष ढङ्गबाट परिणाम हुनुपर्छ, भोटरको म्यानिपुलेसन हुनु भएन, पैसाको खेल हुनु भएन, होइन, विभिन्न चाहिँ नि म्यानिपुलेसनका कामहरू कुनै पनि पक्षबाट हुनु भएन।
तर उहाँ त शक्तिशाली बन्दै जानुभएको छ नि पार्टीभित्र पनि।
त्यसकारण चाहिँ मैले त्यसै भएर भने अब हामी चाहिँ नि निष्पक्ष ढङ्गबाट चाहिँ नि महाधिवेशन गर्ने, निर्वाचन गर्ने कामतिर चाहिँ नि पार्टीको ध्यान जाउँ, अन्त दायाँ बायाँ चाहिँ नि अरू कुरो चाहिँ नि।
त्यसो भए रामचन्द्र पौडेल, तपाईँ, अर्जुन सिंह केसी शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंहको बिचमा सहमति हुन सक्छ शेरबहादुर देउवा विरोधी क्याम्पमा?
होइन, अब विरोधी र सिरोधीको कुरो नगरौँ कि अब चाहिँ हामी अब त्यस बखतमा हामी परामर्श गरेर एकै पनि उम्मेदवार पनि हुन सक्छौँ, बन्न सक्छौँ, बन्न सकौँला भोलि।
एकजना मात्र उम्मेदवार पनि बन्न सक्छ यो क्याम्पबाट।
अब शेरबहादुरजी पनि उठ्नुहुन्छ कि उठ्नु हुँदैन, उठ्छु भने अहिले भन्ने बित्तिकै भोलि नउठ्न पनि सकिन्छ, अहिले उठ्दिनँ भन्ने मान्छेले भोलि उठ्न पनि सक्छ। त्यस कारण भोलिको कुरोलाई अहिले फलानु र ढिस्कानु भनेर चाहिँ भनिरहनु चाहिँ म आवश्यक ठान्दिनँ।
अब जाँदा जाँदै, किनभने नुवाकोटको कुरा गर्दाखेरि तपाईँको पार्टीको सबैभन्दा ठुलो किचलो नुवाकोट जिल्लामा छ। अहिले तपाईँ र अर्जुन सिंह केसीको बिचमा सम्बन्ध सुमधुर भएको, प्रगाढ भएको, राम्रो छ सम्बन्ध?
होइन, अब के भने हिजो चाहिँ होइन, म त के भने चाहिँ नि यो सबै एक भएर जानुपर्छ, गुटबन्दी गर्नु भएन।
जिल्लाको कुरा गरेको मैले,
हिजो अलिकति गुटबन्दी थियो, त्यो ठिक भएन भनेर म पहिलेदेखि भन्थेँ। किनभने म त गुटमा विश्वास गर्ने मान्छे नै होइन। कसैले आक्रमण गर्न लायो भने आफूलाई डिफेन्स गर्नको लागि त, आफ्नो चाहिँ नि संरक्षणको लागि त चाहिँ नि अब समूह बनाउनु पर्यो, बेग्लै कुरो हो। त्यस कारण हामी माथि उठ्नुपर्छ भनेर। अब अहिले चाहिँ नि पार्टी पनि एक हिसाबले क्राइसिसमै छ। हामीले चुनाव हार्यौँ नुवाकोट जस्तो जिल्लामा पनि, सधैँ जितिराखेका ठाउँमा। अब मिलेर नै काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भनेर चाहिँ नि अर्जुनजी र मेरो बिचमा पनि चाहिँ नि अब मिलेर काम गर्नुपर्छ भन्ने समझदारी भएको छ। त्यो उहाँ र म मात्रै होइन, सबै मिलेर काम गर्नुपर्छ भन्ने सबै हुनुपर्छ।
प्रकाश शर्मा मात्र तपाईँको बिचमा सहमति भएको छ? उहाँ त शेरबहादुर देउवा क्याम्पमा हुनुहुन्छ नि प्रकाश शर्मा त।
सबै अब क्याम्प स्याम्पको कुरो चाहिँ नि म हेर्नु म यो क्याम्प स्याम्पको कुरो चाहिँ म विश्वास गर्दै गर्दिनँ। सबै ठाउँमा एक भएर जाउँ भन्ने, को कुन क्याम्पमा गएर पछि के हुन्छ।
दाजुभाइको सम्बन्ध राम्रो छ अहिले?
अब हाम्रो दाजुभाइको सम्बन्ध त नर्मल हुने नै भयो। ऊ शेरबहादुरजीसँग अलिकति बढी नजिक छन्, आफ्नो ठाउँमा छ। अब राजनीति भने आफ्नो आफ्नो ढङ्गले चाहिँ गर्ने कुरो हो, तर समग्र पार्टीको हितको लागि चाहिँ सबै हामी एक भएर काम गर्नुपर्छ, गुटबन्दीभन्दा माथि उठ्नुपर्छ भन्ने म त भन्दैछु नि।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मेरो पनि धन्यवाद,
Thank you so much. हस्, नमस्कार।
धन्यवाद, मेरो पनि धन्यवाद।